त्यो पाइप हाम्रो थियो नि, पाइप
चिल्लो गाडीमा हिँड्नेले बिगारेको छ,
अहिले हामीले गर्ने भने त यहाँ फाउन्डेसन भएर यहाँ चाहिँ तार जाली राखिदिनु।
डोजरमा हिँड्नेले कति विकास छ, चिल्लो गाडीमा हिँड्नेको केही छैन, भ्रष्टाचार गरेर
भाइ ठिक हुनुभयो? आउनु न यहाँ यता।
डोजरबाट हाम्रो मेयर त
नमस्ते सबैजना। क्रिसमस।
जनता ती गर्दै हिँड्ने त्यस्तो हुनुपर्छ मेयर भनेको।
माथिबाट पनि आउने ठाउँ छ होला कि छैन? धेरै माथि धेरै सामान
हुनु पर्यो दिदीबहिनीहरू सबैजना।
यता पानी देखाउन त, पानी यता मेयर साहबले लिन पानी।
ल्याउनु नि त ल।
ठिक्कको बनाउँदैछु यहाँ हजुरलाई।
ल ठिक छ।
साह्रै चिसो नि होइन, साह्रै तातो नि होइन।
डोजरमा हिँडेर हाम्रो मेयर साहब
त्यो चिसै छ, त्यो चिसै छ, म बरु उतै खान्छु ल। फेरि घाँटी बिग्रियो भने गीत कसले गाउँछ? घरिघरि गीत सुनाउनु पर्यो।
गीत त गाउनुपर्छ, गीत त गाउनुपर्छ
त्यहाँ पो छ त कुरा त। चिसो खाएर भाँसी गयो भने के गीत सुनाउनु?
मेयर साहब। म अलिकति चित्त लाउँछु के
यसमा लम्बा
यहाँ माथि त
अनि आराम छ गुरुजी?
यो या त यहाँ
अस्ति त अनि तर्सिहाल्यो नि, ल खुसी लाग्यो,
भएछ, ल खुसी लाग्यो।
सामान्य यो यहाँनिर चाहिँ हामी स्ल्याब लाउँछौँ होइन त?
लडेर तर्सिहाल्यो नि। स्ल्याब गर्छु
स्ल्याब लाउँछौँ अनि स्याटै यताबाट यस्तो आउँछ।
गाडीमा हिँड्नेले केही गर्यो, डोजरमा हिँड्ने मेयर साहबले कति यहाँ अलिकति हो, मलाई चिसो पानी बनाइदियो।
ए आमा,
के छ बजो?
जुठो चाहिँ म खान्न फेरि, अलग्गै गर्नु चाहिँ।
जुठो होइन, यहाँ भुटाएर बनाउँदै गरेको।
हेलो,
होइन, यो होइन, त्यही हो, त्यही लगाइदिउँ न।
हजुर
डोजरबाट फुत्त झरेको देख्नुभयो?
फुत्ता झर्नुभयो हाम्रो मेयर साहब। अब कति राम्रो विकास छ। चिल्लो कालो गाडीमा हिँड्ने, सुच अरे पेन के अरे जुत्ता लाउनेले केही गर, अँ सुट लाउनेले टाई फेरि, अनि जुत्ता सुच कि के भन्छ नि।
सुट लाउनेले
हाम्रो मेयर साहब त हातभरि ठेला बोक्दै होइन, कति जनताभन्दा धेर काम त्यसो हुनुपर्छ र जनता पनि जाग्छ नि त, होइन बाबु?
हो,
यस्तै छ बाबु।
आज श्रमदान भइराखेकै छ यहाँ।
हजुर श्रमदान हुँदैछ बाबु।
यहाँ के बाटो बनाउँदै हुन्छ?
हजुर हजुर बाटो बनाउँदैछौँ। यहाँ हाम्रो सन्तोष छोरा हुनुहुन्छ, हाम्रो गाउँको अग्रसर, उहाँको उमा र हाम्रो मेयर साहेब वडा अध्यक्ष सबै भएर म पनि डुडे खुट्टा भइगएको छु। यहाँ यसो बसिदिए आमा भन्छन् र आउँछु बाबु। आफ्नो गाउँको त अब बोलेर भए पनि काम चाहिँ नगर्ने, बोलेर भए पनि बाटो बनाउनु पर्यो भनेर बाबु म बुढी पनि आएर बसिदिन्छु।
होइन होइन, अहिले त रेस्ट गरे एकछिन, हामी रेस्ट गरे अहिले रेस्ट गरे।
सकुन्जेल त हिँड्थेँ नि म पनि। कता कता मेयर साहबको काम श्रमदान ती त्यही हेर्नु चाहिँ पुग्दा काम न गर्नु सक्दा गर्थेँ पनि, अब त खुट्टै बिग्रिगयो मेरो।
होइन होइन, यहाँनिर हाम्रो यता यो हेर, त्यो हेर तिमी माइक्रोफोन।
कुन यो
तिमी हौ यो देश बनाउने, तिमी नै हौ।
र यतापट्टि हामी देख्न सक्छौँ 11 नम्बरमा चाहिँ श्रमदानबाटै बाटो बन्दैछ।
सम्दाता हो, सम्दाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो।
बाबु धेरैमा यो तपाईँको कस्तो रहेछ यसरी यहाँ राखेको
घाम पानीले रोक्दैन, भिर पाखाले
यहाँ बुझ्दै 1-2 मिनट खास यहाँ हामी देखिरहेको छौँ यस्तो यहाँको टोलवासी सबै मिलेर यस्तो मजाको बाटो निर्माण गर्नुभयो। यस्तो खालको बाटो, ड्रेन, पूर्ण रूपले श्रमदान यहाँ मेयरहरूको साम्पाङजी पनि गरिराख्नु भएको छ। यता सबैजना यसरी श्रमदान गर्दै हुनुहुन्छ। यहाँ मेयर साहब पनि सबै वासी डोजरले पूर्ण रूपले बाटो बन्दैछ यो गाउँमा। यो 11 नम्बर वार्डको टोलमा यहाँ मजाले डोजरले काम गर्दैछ। यस्तो मजाले बाटो बन्दैछ र यो बाटो सानो बाटो थियो, यसलाई अब ठुलो मजाको बाटो बन्दैछ यो 11 नम्बर विष्णु चोक अगाडि। र आज नगरपालिका छुट्टी भए पनि यहाँ हर्क साम्पाङ र यहाँ डोजर फिल्डमा छ आज काम गर्दै। पूर्ण रूपले श्रमदानले बनिरहेछ। र एकछिन खाजा खाने ब्रेक, चाउचाउहरू, एकछिन रेस्ट टाइम। त खानुहुन्छ?
ए घर मान्छे हराइजाने घर आएको छ। लु भइसक्यो दिदी, कि त हाँस्नु पर्यो कि त रुनु पर्यो। लु भइसक्यो, आऊ पालो।
अँ,
प्रकाश होइन, वडा अध्यक्ष कार्य समिति भन्छ।
ए वडा कार्य समिति, हजुर।
हजुर, प्रारम्भिकबाट।
ए प्रारम्भिकबाट वडा बन्यो।
हजुर,
ए अनि यो त निकै खर्च भयो होला है?
झन्डै 2 प्लस, झन्डै 2 प्लस भनौँ न, तिनै पुग्नु आँटिसक्यो।
3 क्रस हुन्छ। ए 3 लाख एराउन्ड।
हजुर
अब यो चाहिँ सधैँभरि रहने हो कि भोलिको लागि मात्रै?
हजुर, यो चाहिँ होइन सधैँ रहने, 10-15 वर्षको लागि बनाएको।
हजुर हजुर
यो कन्सेप्ट चाहिँ हामी धरान र 10 वडा कार्य समितिले चाहिँ अहिलेको जेनेरेसनको केटाकेटीहरू हुन्छ नि, हाम्रो पहिला पुर्खौली घर कस्तो थियो भन्ने कुरा गर्छ नि, हामीले त्यही अनुसारले झल्काउनुले चाहिँ यो घर बनाएको, खिम
हजुर ओहो हजुर आहा
उहाँहरूलाई केही अलिकति सानो सन्देश दिउँ भनेर।
सन्देश दिउँ भनेर चाहिँ।
हजुर हो। अहिलेको नयाँ जेनेरेसनलाई त हाम्रो पिता पुर्खाहरू कस्तो घरमा जन्मिनुभयो बस्नुभयो थाहा छैन नि त।
हजुर, कस्तो थियो जन्मियो भने। हजुर हजुर,
अनि चुल्हा के हो भन्ने कुरो पनि करिब करिब थाहा छैन क्या नानीहरूलाई।
थाहा छैन हो।
अहिले त ग्यास चुल्हाहरू आयो होइन, विभिन्न आइसक्यो होइन।
आयो त्यो भनेर चाहिँ हामीले गराएको।
हो, चुल्हाको महत्त्व के हो भन्ने
के हो
हजुर, चुल्हाको महत्त्व के हो भन्ने कुरो पनि यसले
थाहा छैन। अब हाम्रो विशेष गरी राई जातिमा त चुल्हा, तीन चुल्हाको कुरा कति महत्त्वपूर्ण, यही चुल्हा हो नि त होइन, हामीले पुज्ने, पितृहरू पुज्ने एकदमै।
तिन चुल्हा। हजुर
जस्तो यहाँ के के राख्नु भएको छ अनि यो घरमा?
अहिले सजावटकै क्रममा छौँ।
समा क्रममा छौँ। जस्तो आउनुहोस् न यहाँ।
हजुर, ए छिर्न मिल्छ?
हजुर, करिब करिब हामीले चाहिँ मौलिक कुराहरू कतिसम्म
ओहो ल
अब जस्तो
हामीले
हजुर
झ्यालहरू पनि पहिला मौलिक जस्तै बनाएको छौँ,
गर्न सकिन्छ,
हजुर ए
सफा हुँदा मेरो फड्किदिनु ढोकाहरू सेम त्यस्तै बनाएको छौँ,
हामीले त्यस्तै त्यस्तै बनाउनु चाहिँ खोजिरहेको छौँ।
आहा, ल यो हाम्रो पहाड घर ठ्याक्कै पहाड घर छिरे जस्तै भयो त हौ।
बनाउनु खोजे। अब हजुर हजुर, अब भएर यसरी बनाउने है, यसरी अफमा यसरी।
आहा हजुर, ल दामी, हाम्रो ठ्याक्कै पहाड घरमा यस्तै छ।
अब यस्तो यहाँ माथि बुइकल त्यसरी बनाएको छु, माथि जाने छ हेर्नुहोस् न, जानुहोस्।
बुइकल, बुइकल हजुर। ए माथि पनि छ। ए हजुर हजुर, यो चुल्हा भइगयो।
हजुर जानुहोस् न। चुल्हाहरू हजुर, यहाँ सरङहरू अब
ओहो
अहिले त नानीहरूलाई थाहा छैन नि त,
थाहा छैन हो।
थाहा छैन। हजुर, यो अब ढोका पछाडि काँक्रीहरू यसरी राख्छ, त्यसरी
देखेको छैन।
हजुर
बनाएको छौँ। अब सामानहरू राख्ने अझै एउटा बनाउनु
दिदी यसलाई ठ्याक्कै के भन्छ? यो चुल्हामाथि हाम्रो पनि पहाड घरमा यस्तै छ सरङ।
त्यो सरङ भन्छ। हजुर सरङ हो यो।
तर यो यस्तो रहेछ हौ, यो चाहिँ कस्तो।
यो चाहिँ 100 वर्ष पुरानो,
होइन, पर लगेको थियो, त्यहाँदेखि चाहिँ कसले लग्यो
पर साह्रै ल्याइदेऊ न।
यहाँ हेर्नुहोस् 1680, यति पुरानो पुरानो गाउँबाट कलेक्सन गरेर विभिन्न ठाउँबाट यसरी कलेक्ट गरेर लाउनु भएको छ यो मौलिक झल्कोस् भनेर।